पतञ्जली आयुर्वेदको जग्गा प्रकरण नेपालको काभ्रेपलाञ्चोक जिल्लासँग सम्बन्धित छ, जहाँ पतञ्जलीले आयुर्वेदिक विश्वविद्यालय स्थापना गर्न भन्दै हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। यो प्रकरणमा अनियमितता र भ्रष्टाचारको आरोप लागेको छ, जसमा पूर्वप्रधानमन्त्री माधवकुमार नेपालसहित 93 जनाविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यहाँ मुख्य विवरणहरू छन्। पृष्ठभूमि, जग्गा खरिद। पतञ्जलीले साबिक काभ्रे जिल्लाको नासिकास्थान, साँगा र महेन्द्रज्योति गाविस तथा चलाल गणेशस्थान, हाल बनेपा नगरपालिका मा 593 रोपनी 5 आना 1 दाम 1 पैसा जग्गा खरिद गरेको थियो। हदबन्दी छुट 2066 माघ 18 गतेमा तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल नेतृत्वको मन्त्रिपरिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय स्थापनाका लागि 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न स्वीकृति दिएको थियो। अनियमितता, पतञ्जलीले स्वीकृतभन्दा बढी जग्गा खरिद गरी 353 रोपनी 15 आना जग्गा अन्यत्र बिक्री गरेको आरोप छ, जुन भूमिसम्बन्धी ऐन विपरीत मानिन्छ। आरोप र मुद्दा, भ्रष्टाचारको अभियोग। अख्तियारले यो प्रकरणमा 18,58,50,000 रुपैयाँ बिगो कायम गरी सोही रकम बराबरको जरिवाना र 10 देखि 14 वर्षसम्म कैद सजाय माग गरेको छ। मुख्य व्यक्ति शालिग्राम सिंहलाई यो प्रकरणमा मुख्य भूमिका भएको मानिन्छ, जसले हदबन्दी छुटमा जग्गा उपलब्ध गराउनेदेखि बिक्रीसम्मको प्रक्रियामा संलग्नता जनाएका थिए। मुद्दा दायर। यो मुद्दा 93 जनाविरुद्ध विशेष अदालतमा दायर भएको छ, जसमा माधवकुमार नेपालसहित तत्कालीन मन्त्रिपरिषदका सदस्य र अन्य व्यक्तिहरू समावेश छन्। सामाजिक र राजनीतिक प्रतिक्रिया। सामाजिक सञ्जालमा यो प्रकरणले ठूलो चर्चा पाएको छ। कतिपयले अख्तियारको कदमलाई भ्रष्टाचार विरुद्धको कारबाहीका रूपमा समर्थन गरेका छन्, भने कतिपयले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री नेपालका प्रमुख राजनीतिक सल्लाहकार रघुजी पन्त, जो हालको सरकारमा शिक्षामन्त्री छन्, पनि जोडिएका छन्। कानुनी र प्रशासनिक पक्ष। जग्गा नापजाँच नियमावली 2058। यो नियमावलीले जग्गा दर्ता, कित्ताकाट र स्वामित्व हस्तान्तरण सम्बन्धी प्रक्रियालाई नियमन गर्छ। यस प्रकरणमा नियमावली विपरीत जग्गा खरिद र बिक्री भएको आरोप छ। भूमि व्यवस्था। नेपालमा जग्गा सम्बन्धी विवरण अद्यावधिक गर्न मालपोत र नापी कार्यालयहरूले विद्युतीय अभिलेख राख्ने व्यवस्था छ। यस्ता अभिलेखमा गल्ती भएमा संशोधन गर्न सकिन्छ, तर पतञ्जली प्रकरणमा यस्ता प्रक्रियाहरूको दुरुपयोग भएको आशंका छ। थप जानकारी। यो प्रकरण हाल विशेष अदालतमा विचाराधीन छ। थप विवरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइट www.ciaa.gov.np वा विशेष अदालतको अभिलेख जाँच गर्न सकिन्छ।